म यो आन्दोलनका क्रममा आफ्ना कलिला छोराछोरी गुमाएका बा आमाहरूसँगै छु। मैले केही योगदान दिनुपर्ने भए म नै नक्खु कारागारमै छु, भेट्न आउन सक्नुहुनेछ। पार्टीको तल्लो तहसम्मका साथीहरूलाई यति भन्दछु कि पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यो भने हामी सबै हटाउँछौँ।
जब धम्की दिनुहुन्छ भनेदेखि त्यही धम्कीकै कारणले पनि उहाँलाई भित्र राख्नुपर्ने भयो नि। उहाँले पनि फेरि मिडिया भेट्दा बित्तिकै के के बोलिरहनु भएको छ रविजीले, त्यो गरिदिनु भएन नि। त्यो गरेको कारणले झन् उहाँ चाहिँ भित्र रहनुपर्ने भयो कि।
सुशीला कार्की को हुन्? कङ्ग्रेसम्यान दुर्गा सुवेदीको वाइफ हो। र अर्को कुरा भनेको 2030 सालमा है भारतीय खुफिया एजेन्सी रको योजनामा नेपाल एयरलाइन्सलाई लुट्ने है व्यक्ति हो र नेपालमा एनजिओ भित्राउने मान्छे हो। सो गाइस, अब अहिले चाहिँ यो जेनजीले गरेको आन्दोलन के हो? खास गरी आन्दोलन गरेको के हो? के को लागि गरेको हो? के हो? बुढापाकाहरूले देश बिगारे है, 70 वर्षका बुढाहरूले देश बिगारे भन्ने, अनि त्यही 70 वर्षको बुढीलाई ल्याउने होइन, अनि यही हो, यसरी नै विकास हुन्छ देशलाई। मैले भन्न खोजेको के हो भने चाहे अन्तिम गभर्मेन्ट जो पनि बनोस्, तर मैले भने नि कङ्ग्रेस, एमाले, माओवादी भएका मान्छेहरू, करप्टेड नभएका मान्छेहरू आउनु पर्यो नि, त्यस्तै खालको मान्छेहरू होइन। सुशीला कार्की थाहा छैन अनि कन्ट्रोभर्सियल पात्र बनेको, त्यत्रो एमाले काङ्ग्रेसको समयमा चाहिँ होइन न्यायाधीश बनेको, यो कुराहरू थाहा छैन, कति कन्ट्रोभर्सियल। अनि र सुशीला कार्कीको भिडियोहरू हेरौँ त, इन्डियालाई कसरी थाहा भयो सुशीला कार्की चाहिँ अब चाहिँ अक्ला अन्तरिम गभर्मेन्ट बन्छ भनेर? यस्ता खालको कुराहरूमा लागेर।
एउटा कुरा दुःखका साथ भन्नुपर्छ, मलाई कसैले गाली गरोस् या विरोध गरोस् मलाई फरक पर्दैन, म प्रमाण पनि देखाउन सक्छु। बालेन शाहले अहिलेसम्म रवि लामिछानेको कतै पनि समर्थन गरेको देखिँदैन, चाहे त्यो फेसबुक स्ट्याटस होस् या कुनै भाषण कार्यक्रम कतै पनि। तर रवि लामिछानेले बालेन शाहको पटक पटक समर्थन गर्दै आएको हुन्। बालेन शाह स्थानीय चुनाव लड्दै गर्दा उनले नेताहरूलाई, पुराना पुस्ताहरूलाई पछार्दै बालेन शाहलाई अगाडि ल्याएको भाषण टेलिभिजनमा सबैले हेर्नुभयो होला। उहाँले भन्नुभएको थियो, अब पुराना नेता भनाउँदाहरू शीर्ष नेताहरूलाई राजनीतिक करियरमा बालेनको लौरोले कसरी सेक्छ अब त्यो हामी हेर्छौँ भनेर चुनावका ताका पनि बालेनलाई यति धेरै सपोर्ट गरेको रविले देखिन्छ। तर रविले पहिला टेलिभिजनमा मात्र नभएर राजनीतिक करियरमा आइसकेपछि, राजनीतिकमा आइसकेपछि पनि विभिन्न कार्यक्रममा बालेन शाह जस्तो आउनुपर्छ, बालेनलाई प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ भनेर रविले उहिलेदेखि भनेको, अहिले होइन। मैले यो रविको समर्थन भएर भने होइन क्या, मैले बालेन शाहले रविको समर्थन गर्नुपर्छ, जेलमा छ रविलाई निकाल्नुपर्छ यो पनि भने होइन। सिर्फ बालेन शाहको समर्थन रविले गरेको थियो, तर बदलामा उसले पनि कहिलेकाहीँ त्यसले न्याय पाउनुपर्छ या पाउनु पर्दैन भन्ने कुरामा कहिलेकाहीँ एक दुईवटा उसको त स्ट्याटस चल्छ नि त, यो गर्नुपर्ने हो। तर मैले बालेनको विरोध गरेँ होइन। बालेनको यो दुनियाँमा धेरैभन्दा धेरै सपोर्ट गर्ने कोही व्यक्ति छ भने म आफू पनि पर्छु मेरो नजरमा। मैले हरेक पटक जति पनि भिडियो बनाउँछु बालेनको विरुद्धमा कहिले भिडियो बनाएको छैन, समर्थनमा बनाएको छु र सधैँभरि बनाउने पनि छु। तर यो दुईजनाको बिचमा कहिले पनि मेलमिलाप भएन क्या, कहिले पनि भनौँ न एकतर्फी भयो क्या, एकहोरो माया जस्तै भयो क्या। रविले सधैँभरि सपोर्ट गर्यो तर बालेनको सपोर्ट कहिले देखेन, यति मात्रै भन्न खोजे हो।
बालेन बालेन भनेर बोक्ने काम बन्द गरे। कुन दिन नेपाललाई इन्डियालाई बेचिदिन्छ नि त्यति बेला पनि बालेन बालेन भन्छ होला है। तिमीहरूको बालेनहरू, सुदन गुरुङहरू है विदेशी लगानीमा चलखेल गर्ने। बारबारा फाउन्डेसनको बारेमा त तिमीहरूलाई प्रश्न थाहा होला नि अहिले होइन, कसको नाम जोडिसकेको छ, तिमीहरूलाई थाहा होला नि प्रश्न रूपमा होइन। विदेशी लगानीमा चलखेल गर्ने, देशको सत्तालाई चाहिँ उथलपुथल गर्ने होइन, यस्ता प्रविधिका मान्छेहरूलाई चाहिँ समर्थन गरेर, यस्ता मान्छेहरूलाई विश्वास गरेर चाहिँ अहिले पनि बालेन बालेन सुदन गुरुङ सुदन गुरुङ भन्ने। तिमीलाई लाग्छ कुनै पनि एउटा व्यक्तिले, एउटा गरिब व्यक्तिले, एउटा गरिब परिवारबाट चाहिँ जो चाहिँ बिजनेसमा कुनै पनि इन्गेज छैन त्यस्ता मान्छेहरूले चाहिँ 10-15 वर्षसम्म चाहिँ करोडौँ करोडौँ रुपियाँ चाहिँ सामाजिक अभियानको नाममा चाहिँ कसैले खर्च गर्न सक्छ? तिमीलाई अलिकति कमन सेन्स छैन? विदेशी लगानी बिना कसैले यहाँ चाहिँ यो के भन्छ सामाजिक अभियान यो 10-15 वर्ष गर्न सक्छ? यसो कमन सेन्स तिमीलाई थाहा छैन? मैले के भन्न खोजेको थाहा छ? राम्रो कामलाई जहिले पनि प्राथमिकता दिने, जहिले पनि अप्रिसिएट गर्ने हो। तर के भइरहेछ यहाँ हेर त, सबै कुरा यो तिमीहरूकै बालेनको हातमा छ नि। So what things you want to be like, के चाहिँ कुराहरू चाहिँ चेन्ज भएको छ त? के कुराहरू चेन्ज भएको छ? चेन्जेस उनीहरूलाई टाइम लाग्छ, तर मैले भने नि, तर मेन कुराहरू भनेको त होइन, केही कुराहरू त चेन्जेस हुन सक्छ नि त, हुनुपर्ने कुराहरू त प्रत्यक्ष रूपमा निर्वाचित गर्नको लागि केही कदमहरू चाल्नुपर्ने हुन्थ्यो होला होइन। त्यो यो भ्रष्टाचार विरुद्ध चाहिँ यो लागि परेको, लडेको होइन, त्यत्रोजना मान्छे मरेको खोइ त, कसैलाई कुनै नेताहरूलाई त्यो देश लुटेराहरूले एमाले काङ्ग्रेस माओवादीलाई समात्न सक्यो? त्यही भएर यस्ता मान्छेहरू, यस्ता प्रविधिका मान्छेहरू जो चाहिँ आफू भनौँ न आफू विदेशी लगानीमा चलखेल गरेर होइन देशको चाहिँ युवा पुस्ताहरूलाई, देशका युवाहरूलाई चाहिँ जनशक्तिहरूलाई चाहिँ यसरी चाहिँ डिमोटिभेट गर्ने किसिमका कामहरू र यसलाई चाहिँ यो भनौँ न यो एउटा चाहिँ मेनिपुलेसन रूपमा चाहिँ बढेको कुराहरूलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ अहिलेका सबै जेनजी युवाहरू बनाउँदाहरू तिमीहरू यो 2-3 हजार मान्छेहरू जेनजी बनाउँदाहरू तिमीहरू यो विदेशी लगानीमै चलखेल गर्नेहरू तँहरूले गर्दाखेरि देश बिग्रिन आँटेको छ।
त्यही भएर रियल जेन्जीलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि देश चाहे अनपढै होस्, गवारै होस्, तर त्यस्ता हाम्रो देशको चाहिँ एउटा सम्माननीय पोस्टहरूमा चाहिँ होइन, बरु देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, बरु विकास नहोस् होइन, तर हाम्रो देश जोगिनु पऱ्यो। हाम्रो देशमा चाहिँ यसरी यो जहिले पनि यो गोलीको बर्सातहरू बर्सिने कामहरू चाहिँ नहोस् भन्ने हाम्रो कामना हो, बुझ्नुभयो नि। त्यही भएर बुझौँ सबैजनाले, बारबार फाउन्डेसनको बारेमा सर्च गरौँ सबैजनाले, को को हुन् होइन। यो विदेशी एम्बेसीहरूमा गएर चाहिँ ढोका 24 घन्टा ओपन हुन्छ उनीहरूको लागि होइन, त्यहाँ गएर चाहिँ नेपालको सत्ता चाहिँ चलखेल गर्ने यो किसिमको कुराहरू त आजबाट रचिएको होइन नि त। आजभन्दा 15-20 वर्षदेखि त्योभन्दा पनि धेरै कालदेखि लामो समयदेखि यो यस्ता कुराहरू हुँदै आइरहेको कुराहरू हो। सामाजिक अभियानको नाममा चाहिँ एनजिओमा बस्ने अनि त्यहाँको करोडौँ दोत्ने होइन। अनि तिमीलाई लाग्छ कसैले सुदन गुरुङ जस्तो मान्छेलाई सेक्युरिटी गार्ड सार्ड लिएर चाहिँ 10-15 वर्षसम्म चाहिँ कसैले चाहिँ त्यसरी चाहिँ आफ्नै पकेटको खर्च गर्न सक्छ? It's a common sense guys, so just wake up, just wake up. Otherwise भोलिको दिनमा नेपाल पनि एउटा चाहिँ इन्डियाको स्टेट हो भनेर हाम्रो बालबच्चा होइन त को कुरा कुरै छोडौँ, हाम्रै पालामा हुन्छ। यतिका दिन भइसक्यो, लगभग एक महिना हुन आँटिसक्यो है, जेन्जीबाट चुनिएका हजुरआमाहरूले होइन अनि बालेन बनाउँदाहरूले गर्दाखेरि यो देश कहाँ पुग्यो र यो देशले के बाटो लिँदैछ भन्ने कुराहरू हो क्या, सबैजनाले बुझ्नुपर्ने कुरा। यतिका दिनसम्ममा खोइ त कुनै पनि एउटा भ्रष्टाचारीहरूलाई पक्रेर केही कारवाही भएको छ कि? कुनै चाहिँ जेन्जीकै आन्दोलनको मुख्य उद्देश्य प्रत्यक्ष रूपमा कार्यकारी प्रधानमन्त्री चुनिने छडखाड देख्यो त छैन नि। हजुरआमाले अहिले के भन्दै हुनुहुन्छ, संविधान विपरीत जानुहुन्न भनिरहनु भएको छ होइन, तर ऊ आफै चाहिँ संविधान के भन्छ विपरीत भएर चाहिँ प्रधानमन्त्री भएका छन्। एउटा उच्च न्यायाधीशहरू है, अदालतका न्यायाधीशहरू प्रधानमन्त्री बन्न पाउँदैन भनेर संविधानमा स्पष्ट छ होइन। त्यसलाई मिचेर उनीले चाहिँ अब प्रधानमन्त्री बन्न पाउने होइन, संविधान मिचेर प्रत्यक्ष रूपमा के भन्छ प्रधानमन्त्री चुनिनको लागि बनाउन नसक्ने, यो ठिक छ, नसक्ने भए तापनि केही कुराहरू त I think changes हुनै पर्ने खालको कुराहरू त हुनु पर्थ्यो होला नि त। कि जेन्जीलाई समेटेर चाहिँ जेन्जीको मागलाई पुरा गर्ने केही कुराहरूलाई समेटेर त अगाडि बढ्नु पर्थ्यो नि त। कुनै नेताहरूलाई अहिलेसम्म पक्रेको छ अवतारमा, खै के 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 नियुक्त गर्यो रे, यो गरेर खै त तिमीहरूको यो त्यो आरएल भन्नाले खै के गर्यो? त्यही भएर जहिले पनि भ्रमको खेती गरेर हुन्न र मान्छेलाई चाहिँ मान्छेको के यो नाक कान मुटु कलेजो सबै हेरेर चाहिँ यसरी चाहिँ छुट्याउने खालको कुराहरू गऱ्यो भने नेपाल टोक्रिन्छ होइन भोलिको दिनमा। र नेपालले कहिले पनि जेन्जीले चाहेको मागहरू पुरा हुन सक्दैन।